साथीहरू नमस्कार। नेपाल टेलिभिजनबाट प्रसारण हुने तपाईहरुकै मनपर्ने छुनुमुनु कार्यक्रम लिएर म आएको छु। यस कार्यक्रममा हामी देशमा भएका विभिन्न प्री स्कुलमा गई त्यहाँका साना साना भाइबहिनीहरूको नयाँ नयाँ प्रतिभा, रमाइलो रमाइलो कुराकानी, खेलकुदहरू हेर्नेछौँ। र आज हामी आएका छौँ चन्द्रगिरी स्थित पर्ल मोन्टेसरी स्कुलमा।
नमस्कार, मेरो नाम चाहिँ अन्जिता स्याङतन हो। म चाहिँ एक उसु खेलाडी हो। अनि त्यसपछि म चाहिँ यहाँ पर्ल मोन्टेसरीमा सिकाएको चाहिँ 2 वर्ष जति भयो। अनि यो चाहिँ उसु खेल हो। यसले चाहिँ बच्चाहरूको चाहिँ के अरे मेन्टल र फिजिकल हेल्थ पनि एकदम राम्रो बनाउँछ होइन। अनि यसले चाहिँ उता के अरे फ्युचरमा चाहिँ अब भविष्यमा चाहिँ उनीहरूलाई एकदम राष्ट्रिय खेलाडी बन्नलाई पनि सहयोग पुग्छ।
Go 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10. Okay, up. 4, 5. Okay, leg change. This down. Go up. 1, 2, 3, 4, 5, 6.
Yeah.
2, 3, Change.
Yeah. Yeah.
Up this way. 1,
2,
3,
1, Yeah.
yeah. 2, 3, 4, 5, 5, 6, 7, 8, 9.
Yeah. Yeah. Yeah.
1, 2. Manjil. Vibhushan. Anmol. Bini fast. Bisar जानु। Okay, rolling, rolling. Sir. घुमाइराख्ने, घुमाइराख्ने। Go 1, 2, 3. त्यो वाला है। Okay, 1, 2, 3. Okay, go, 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 घुमाइराख्ने, go. Okay, ल stop.
गोलो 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 घेरा बनाऊ, हामी सबै मिलिजुली हात समाऊ। Make a big circle, big circle, small Yes, big.
Make a small circle. Again a big circle and sit down.
Sit down. यो सर्कल टाइममा चाहिँ के हुन्छ भने बेबीहरू बिहान फ्रेस हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले सर्कल टाइमबाट उहाँहरूले एक अर्कालाई चिन्न सक्नुहुन्छ, इन्ट्रोडक्सन टाइम हुन्छ, त्यहाँबाट हामीले उहाँहरूलाई ओरल गराउँछौँ। ओरल जति पनि छ स्कुलमा त्यो सबै ओरलहरू सिकाउँछौँ, उहाँहरूलाई सर्कल टाइममै सिकाउँछौँ। अनि हामीले राइम्स पनि गाउँछौँ, राइम्सद्वारा उहाँहरूले धेरै कुराहरू सिक्नुहुन्छ, राइम्सद्वारा पनि सिक्नुहुन्छ। अनि पियाली पनि हामीले सर्कल टाइम नै गर्छौँ, किनकि उहाँहरूको माइन्ड चाहिँ बिहान फ्रेस हुन्छ, त्यही भएर हामीले सबै नै बिहान नै गर्छौँ। Good morning class nursery. How are you all? Introduction time, okay? I am Durga ma'am. Who are you?
I am Sena. Who are you? I am Amira. Who are you? I am Himanshi. Who are you? I am Gyanu. Who are you?
How do you do this
Morning? How do you do? How do you do? How do you do this morning?
How do you do this morning, friend?
Oh yes!
आजको बिहानी कस्तो छ त?
घाम लागिरहेको छ।
रमाइलो छ। सनी डे, सनी डेको राइम्स गाउने हो के?
ओके।
निलो
आकाशमा घाम लागेको, निलो आकाशमा घाम लागेको, चराहरू उडेको स्वागत गरेको, चराहरू उडेको स्वागत गरेको, हरियो
त के भइरहेछ अहिले?
Winter season.
जाडो। जाडो सिजनलाई के भन्छ इङ्ग्लिसमा?
Winter season. Winter season.
Winter. Yes, winter season. विन्टरको rhymes गाउने हो के? Are you ready? Yes.
आमा मलाई जाडो भयो, न्यानो लुगा दिनुस्। आमा मलाई जाडो भयो, न्यानो लुगा दिनुस्। उनकै स्वेटर, उनकै मफलर, उनकै बुनिदिनुस्। आमा मलाई जाडो भयो, लुगा दिनुस्। उनकै पन्जा, उनकै मोजा, उनकै किनिदिनुस्। आमा मलाई जाडो भयो, तातो खाना दिनुस्। तातै सुप, तातै दुध, तातै खाना दिनुस्। तातै दुध, तातै सुप, तातै खाना दिनुस्।
साथीहरू, अब हामी एकछिन फेरि हाम्रा प्यारा प्यारा साना साना भाइ बहिनीहरूसँग कुराकानी गरौँ है त। बाबुको नाम के हो?
एलेक गिरी।
बाबुको घर कता छ?
काठमाडौँ।
काठमाडौँ। बाबुलाई के के गर्न मनपर्छ?
खेल्न मन लाग्छ, साइकल खेल्ने, चर्कुस खेल्ने।
बाबुको एलिन नाम चाहिँ कसले राखिदिनु भएको?
म्यामले।
म्यामले राखिदिनु भएको। अनि बाबुलाई मनपर्ने खानेकुराको नाम के हो?
बदाम।
बदम। बाबुलाई कथा भन्न आउँछ? सुनाइदिनुहोस् त हामीलाई।
एक देशमा एउटा गाउँ मान्छे थियो। त्यो गाउँले भने, ए साथी यहाँ आऊ त, तिमीले के भन्छ मलाई भने। अनि एक दिन बितेर सबैले कृष्ण बनाएको भन्नेछ।
ए, सबैजनाले कृष्ण पो बनाउनु भएछ, कस्तो राम्रो कथा। Thank you.
Welcome.
नानुको नाम के हो?
पुष्पा।
नानुलाई के के गर्न मनपर्छ?
खेल्न मनपर्छ।
नानुलाई बिहान कसले पुर्याउन आउनुहुन्छ?
मम्मीले।
Thank you.
Welcome.
बाबु बिहान उठेर के के गर्नुहुन्छ?
तातो पानी खान्छु,
अनि
दुध खान्छु, मुख धुन्छु।
अनि अनि
अनि
बिहान कसले रेडी गरिदिनुहुन्छ? तयार कसले गरिदिनुहुन्छ?
मम्मीले।
बाबुको नाम के हो? बाबुको घर कता हो? बलम्बुमा बस्नुहुन्छ। तपाईँलाई के के गर्न मनपर्छ?
खेल्न मन लाग्छ।
अनि ठुलो भए पछाडि के बन्ने इच्छा छ?
आर्मी।
आर्मी बन्न मन छ। अनि आर्मी बनेर के गर्नुहुन्छ?
देशको सेवा।
आहा, भोलि पर्सि ठुलो भए पछाडि आर्मी बन्नु अनि देशको सेवा गर्नु है। Thank you. नानुको नाम के हो?
काइरा नगर्ने।
नानुको यो यस्तो राम्रो कपाल कसले बाँडिदिनु भएको आज?
दिदीले।
दिदीले। नानुको फ्यामिली मेम्बर्समा को को हुनुहुन्छ?
भाइ, मामु, बाबा, निनी, मा, बा।
कति धेरैजना हुनुहुँदो रहेछ। कतिजना हुनुहुन्छ?
7 जना।
7जना। वाउ, कस्तो राम्रो। नानुलाई बिदाको बेला के के गर्न मनपर्छ?
खेल्न, होमवर्क गर्न,
अनि अनि
पढ्न।
अनि घुम्न जानु भएको छ बाहिर? मम्मू बाबाले घुमाउन लानुहुन्छ?
हुन्छ।
हस्, thank you.
Welcome.
नानुको नाम के हो?
Rihanna Shrestha.
नानुको घर कता हो?
पलम्बुमा।
नानुलाई के के गर्न मनपर्छ?
खेल्न, पढ्न अनि होमवर्क गर्न।
होमवर्क गर्न। होमवर्क कति बेला गर्नुहुन्छ?
स्कुलबाट आउने अनि ड्रेस फेर्ने अनि खाजा खाने अनि गर्ने।
कस्तो राम्रो गुड हेबिट्स रहेछ। नानुको अरू गुड हेबिट्सहरू के के छ हामीलाई भनिदिनुहोस् त।
मम्मी बाबासँग झगडा नगर्ने।
हजुर
अनि मोबाइल नहेर्ने।
हजुर। मोबाइल हेर्नु हुँदैन है। मोबाइल हेऱ्यो भने के हुन्छ?
आँखा दुख्छ।
आँखा दुख्छ। नानु किताब बढी पढ्नुहुन्छ?
नानुलाई आइतबार सोमबार भन्न आउँछ?
आउँछ।
हामीलाई भनेर सुनाइदिनुहोस् न एकचोटि।
आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार अनि शनिबार।
शनिबार चाहिँ बिदा हो हजुरको?
हो।
बिदाको समय के के गर्नुहुन्छ?
खेल्छु, पढ्छु अनि होमवर्क गर्छु।
नानी घुम्न जानुभएको ठाउँ सबभन्दा राम्रो ठाउँ कुन लाग्यो?
पोखरा।
नानुको फेभरेट एनिमल्स के हो?
डग।
डग। डगको कतिवटा आइज हुन्छ?
2।
Nose?
Nose 1।
Thank you.
Welcome.
बाबुको नाम के हो?
मेरो नाम मन्दिर भुजेल हो।
बाबुलाई के के गर्न मनपर्छ?
खेल्न मनपर्छ,
अनि
भाइहरूसँग खेल्न मनपर्छ,
अरू? पढ्न,
पढ्न मनपर्छ, लेख्न मनपर्छ,
स्कुल आउन?
मनपर्छ,
अनि बाबुलाई राइम्स गाउन आउँछ कुनै?
आउँछ।
खोइ हामीलाई गीत गाएर सुनाइदिनुहोस्।
आँखा मेरो दुख्दैछ केले गर्दा हो, टिभी धेरै हेरेर, मोबाइल धेरै हेरेर, त्यसले गर्दा हो, त्यसले गर्दा हो।
कस्तो राम्रो गीत गाउनुभयो। टिभी मोबाइल केही हेर्नु हुँदैन है, आँखा दुख्छ है, सानो बच्चाले हेर्नु हुँदैन नि है। कसले सिकाउनु भएको यो कुरा?
ममु बाबाहरूले।
हस्, thank you.
Welcome.
बाबुको नाम के हो?
थमस धामी हो।
बाबुलाई ठुलो भए पछाडि के बन्न इच्छा छ?
आर्मी।
आर्मी बन्न। आर्मी बनेर के गर्न इच्छा छ?
देशको सेवा।
आहा, कति राम्रो। बाबु बिहान उठेर के गर्नुहुन्छ?
पानी खानुहुन्छ,
अनि
मुख धुनुहुन्छ, ब्रस गरेर खाजा खाएर स्कुल जाने
स्कुल आउन रमाइलो लाग्छ?
लाग्छ।
हजुरको फेभरेट टिचर को हुनुहुन्छ?
करुणा म्याम।
करुणा म्यामले के के सिकाउनुहुन्छ?
म्याथ, सेरोफेरो, Nepali, science.
Wow, thank you.
Welcome.
आहा, कति राम्रो रमाइलो लाग्ने धुन र सङ्गीत सुनिराखौँ जस्तो लाग्ने हाम्रा साना साना भाइ बहिनीहरूले हामीलाई गाएर बजाएर सुनाउनु भयो है। अब हामी पर्ल मोन्टेसरी स्कुलको साना साना भाइ बहिनीहरूको नृत्य हेरौँ है त।
चेप्टे चेप्टे पेरुङ्गो पेरुङ्गोमा लसुन, रिस गर्ने रेलीमै रिसै गरी बसुन। चेप्टे चेप्टे पेरुङ्गो पेरुङ्गोमा लसुन, रिस गर्ने रेलीमै रिसै गरी बसुन। आँटीको छोरी आँटीको छोरो, तिम्रो र मेरो मायाको डोरो, झन बलियो कसम रे मै झन बलियो कसम, झन बलियो कसम रे मै झन बलियो कसम।
Maramba Bajgai. I study in class UKG. I live in High Vision. I am going to say about wild animals. Wild animals who lives in a jungle are called wild animals. For example, leopard, elephant, rhino, and bear, and tiger. Good morning, everyone. My name is Anungana. I am going to say about domestic animals, cow, dog, cat.
Good morning everyone. My name is Sijal Parajuli. I read in class 1. Today I am going to present my personal hygiene kit. It is my soap. It helps to clean my body. It is my hanky. It helps to clean my nose. It is my Colgate. It helps to clean my teeth. Thank you.
नानुको नाम के हो?
Sirisha Shrestha.
नानुको नाम चाहिँ?
Bhartika Sukuwartu.
नानुको बेस्ट फ्रेन्ड को हो?
Bhartika.
उहाँ हो? अनि हजुरको?
Sirisha.
हजुर दुईजनाको घर सँगै छ हो? सँगै सँगै हो?
होइन,
टाढा टाढा छ। दुईजना चाहिँ स्कुलको बेस्ट फ्रेन्ड। हजुर दुईजनालाई गीत गाउन आउँछ?
आउँछ। आउँछ।
ल हामीलाई गीत गाएर सुनाइदिनुहोस् त।
हुन्छ। म सानी चरी बुरुरु, म सानी चरी बुरुरु, तर छैन पखेटा मेरो हिँड्छु म गुरुरु, तर छैन पखेटा मेरो हिँड्छु म गुरुरु। झ्यालैमा बसी तिमीले गर्दै तिमीले के भन्यो, झ्यालैमा बसी तिमीले गर्दै तिमीले के भन्यो, मैले त सोचेँ तिमीले मलाई खेल्नलाई बोलायो, मैले त सोचेँ तिमीले मलाई खेल्नलाई बोलायो।
आहा, कति राम्रो गीत गाउनु भएको। हजुरहरू बाहिर घुम्न जानुभएको छ कि छैन? बाहिरतिर शनिबार बाबा मम्मीहरूसँग?
छ।
अनि हजुरहरूलाई ट्राफिक लाइट्सको बारेमा थाहा छ त?
थाहा।
ल हामीलाई ट्राफिक लाइट्सको बारेमा नि भनिदिनुहोस् त।
Red light, red light, green light.
Red लाइटले के भन्छ?
Stop. Stop.
Green लाइटले?
Go. Go.
अनि येलो लाइटले?
रेडी.
रेडी। बाटो काट्दाखेरि केबाट क्रस गर्नुपर्छ? बाटो केबाट काट्नुपर्छ?
जेब्रा क्रसबाट।
ओहो, thank you.
Welcome.
ए साथी, ए साथी, बाटो काट्ने कसरी?
बायाँतिर हेरेर, बायाँतिर हेरेर,
बत्तीसँग बुझेर, एकछिन विचार गरेर बाटो काट्ने यसरी, बाटो काट्ने यसरी। एकछिन हतार गर्नाले घटना घट्न सक्छ,
एकछिन हतार गर्न घटना घट्न सक्छ,
घाइते हुन सक्छ,
घाइते हुन सक्छ,
ज्यानै जान सक्छ,
ज्यानै जान सक्छ।
त्यसैले
त्यसैले
बाटो काट्ने यसरी,
बाटो काट्ने यसरी,
बाटो काट्ने यसरी,
बाटो काट्ने यसरी।
हामी साना साना बाबु नानीहरूको सर्वाङ्गिक विकासका लागि चाहिँ एकदम लागि परेका हुन्छौँ। हजुरले पक्कै पनि यो भिडियोमा पनि देख्नुहोला, उहाँहरूले थुप्रै किसिमका क्रियाकलापहरू गर्नुहुन्छ। A home away from home भनिन्छ नि, एउटा घरबाट अर्को घर भनेर हामीले चाहिँ उहाँहरूलाई न्यानोपन कसरी उहाँहरूलाई चाहिँ उहाँहरूको सर्वाङ्गिक विकास हामीले गर्न सक्छौँ भनेर हामी लागि परेका छौँ। किताबी ज्ञानमा मात्रै सीमित नभइकन हामीले चाहिँ उहाँहरूलाई आफ्नो देशको भाषामा मात्रै सीमित नरहिकन विभिन्न भाषाको ज्ञान उहाँहरूलाई होस् भनेर चाहिँ हाम्रो स्कुलमा हामीले चाइनिज ल्याङ्ग्वेज पनि इन्ट्रोड्युस गरेका छौँ। अनि यति सानो सानो बाबु नानीहरूले चाइनिज ल्याङ्ग्वेज किन भन्नुहुन्छ भने आफ्नो देशमा मात्रै सीमित नरहिकन भोलि पर्सि त उहाँहरूलाई ठुलो हुनु छ, पक्कै पनि कतिपय साथीभाइहरू डिफ्रेन्ट रिपोर्टर्स बन्नुहुन्छ होला, कुनै फिल्डमा जानुहुन्छ होला, बाहिर वर्क गर्नुहुन्छ होला। सो इन्टरनेसनल ल्याङ्ग्वेजलाई पनि हामीले मान सम्मान गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले ल्याङ्ग्वेज पनि राखेका छौँ, उसु क्लासहरू राखेका छौँ। बाबु नानीहरूको लागि हामीले स्विमिङ क्लास लगायत स्केटिङ क्लासेसहरू पनि हामीले प्रोभाइड गर्दछौँ। फन क्रिएटिभिटीहरूदेखि लिएर happy smiles, a home away from home भनेर चाहिँ जुन मेरो स्कुलको नाम पर्ल मोन्टेसरी छ, shine like a pearl is a slogan. So Pearl नाम नै त्यही भएर राखिएको हो।
Morning everyone. How are you all? आज चाहिँ हामी क ख ग घ पढ्छौँ हस्। यहाँ हेर्नुहोस् त सबैले,
जयन्ती म्याम, एकछिन बन्द गर्नु रे, आवाज डिस्टर्ब भयो।
यहाँ अक्षरहरू दिएको छ अनि यहाँ चाहिँ कलम, कमल, कछुवा दिएको छ है। कबाट के आउँछ यहाँ राख्ने, खबाट के के आउँछ यहाँ हेर्ने अनि यहाँ माथि राख्दै मिलाउँदै जाने हस्। यहाँ हेर्नुहोस् त क दिएको छ है, यहाँ कबाट के आउँछ भन्नुहोस् त, के आउँछ? कमल। अनि कबाट कलम, कबाट कछुवा, अनि कबाट कप। अब यो कहाँ राख्ने हेर्नुहोस् त, कहाँ छ क? यहाँ छ नि है, यसको माथि यसरी राख्ने। अनि क पछि के आउँछ? खरायो ख। अब यहाँ हेर्नुहोस् त खरायो ख कहाँ छ? खोज्ने है यसमा, खरायो ख, खल ख, खसी ख अनि खरबुजा ख। यो चाहिँ यसरी ख को माथि राख्ने। अनि ख पछि के आउँछ? ग। ग गबाट के हुन्छ? गमला ग, गन्जी ग, गजुर ग अनि गहना ग। अनि यसलाई चाहिँ ग को माथि राख्ने हस्, ग, गमला ग।
नमस्कार, मेरो नाम विभूषण राजकोटी हो। म पर्ल मोन्टेसरी स्कुल बलम्बु कक्षा 2 मा पढ्छु। म आज भानुभक्तको छोटो प्रस्तुति गर्न गइरहेको छु। शीर्षक छ घाँसी। भर जन्म घाँसतिर मन दिई धन कमायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो। घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन किन यस्तो। धन्यवाद।
Good morning everyone. My name is Saksham Bhujel. I study in grade 3. I am going to about if I change the world, I will make sure no one goes hungry and everyone has a home and no one will be homeless so that they will not spend their life on footpath. I wish everyone could have enough to eat, clean water to drink and warm, safe home to live. Thank you everyone.
आहा, कति रमाइलो भयो है साथीहरू। हाम्रा साना साना भाइ बहिनीहरूको नृत्य, सङ्गीत, स्टोरी, कथा र रमाइलो कुराकानीहरू सुनेर अब हामी अर्को हप्ता यस्तै रमाइलो नयाँ नयाँ प्रतिभाहरू लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा चाहन्छु। नमस्ते, बाई बाई छुनुमुनु।